ल त विद्यार्थी भाइ बहिनीहरू, अब फेरि पनि म तपाईहरुको लागि अब एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यसमा म तपाईहरुलाई कक्षा 10 को सामाजिक अध्ययनमा तपाईहरुलाई यो पहिलो एकाइको हामी र हाम्रो समाज एकाइ 1 को म तपाईहरुलाई पाठ 4, यो पाठ 4 को बारेमा अब यसको एक्सर्साइज भयो र त्यसपछि इम्पोर्टेन्स खालको प्रश्नहरू पनि छलफल चाहिँ गर्न गइराखेको छु। सो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिहाल्नु होला, किनभने यस्तै खालको भिडियो म तपाईहरुको लागि लिएर चाहिँ आइराखेको नै हुनेछु। सो तपाईहरुले चाहिँ अब कक्षा 10 का जुन मैले 3वटा भिडियो चाहिँ हालिदिएको छु एकाइ 1बाट, ती भिडियोहरूलाई पनि अवश्य चाहिँ हेर्नुहोला, किनभने मैले त्यसमा धेरै नै इम्पोर्टेन्स खालको क्वेसनहरू पनि व्याख्या गरिसकेको छु। सो एकपटक अवश्य हेर्नुहोला र तपाईको लागि जुन एसी आउने एसी छ त्यसमा चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नेछ ती प्रश्नहरूले। सो तपाईहरुले एकपटक ती भिडियोहरूलाई पनि हेरिहाल्नुहोला। ल अब म तपाईहरुलाई हाम्रा राष्ट्रिय गौरव, जसलाई हामी भन्न सक्छौँ our national pride, अब यसको बारेमा म तपाईहरुलाई छलफल गर्न गइराखेको छु। सो अब भिडियोलाई सुरु गरौँ। सो भिडियोलाई पनि लाइक गरिदिनु होला, किनभने भिडियो बनाउन मलाई धेरै नै मिहिनेत गरिराख्नु पर्ने हुन्छ र यो भिडियोलाई आफ्नो साथीसँग पनि अवश्य नै सेयर गरिदिनु होला। सो अब म तपाईहरुलाई हेर्नुहोस् सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्न उत्तरको बारेमा अब छलफल गर्छु। ल अब तपाईहरुलाई सामान्य ज्ञानका लागि अति संक्षिप्त प्रश्नोत्तरको कुरा गर्ने हो भने अब पहिलो हाम्रो रहेको छ यता हेर्नुहोस्, अब हाम्रो यो पाठको नै नाम रहेको छ हाम्रो यता हेर्नुहोस् हाम्रा राष्ट्रिय गौरव। सो अब यो नै बुझ्नुपर्छ। सो पहिलो नम्बरमा तपाईहरुलाई अब इम्पोर्टेन्स खालको प्रश्नहरू हेर्ने हो भने राष्ट्रिय गौरव भनेको के हो? सो अब यसलाई हामीले परिभाषित गर्नु पर्यो भने हामीले यसलाई यसरी लेख्न सक्छौँ। सो देशको इज्जत बढाउने विषयवस्तुलाई राष्ट्रिय गौरव भनिन्छ। यो छोटकरीमा भयो, तपाईहरुले ठ्याक्कै लेखिदिनु भयो भने तपाईले एक मार्कको लागि तपाईहरुले धेरै नै अब महत्त्वपूर्ण रहेको छ। त्यसपछि अब दोस्रो नम्बरमा अब एक वाक्यमा बहुसांस्कृतिकताको परिभाषा लेख्नुहोस् तपाईले यता भन्दैछ। सो त्यहाँ अब विभिन्न जाति, धर्म, भाषा र संस्कृतिको समष्टि रूपलाई हामी बहुसांस्कृतिकता भनिन्छ भनेर पनि तपाईहरुले यता लेखिहाल्नु होला। ल यसरी चाहिँ तपाईहरुले बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् 3 नम्बरमा रहेको छ हाम्रो नेपाली वीरताको सम्मान गर्न आज हामीले गर्नुपर्ने कुनै एक महत्त्वपूर्ण कार्य उल्लेख गर्नुहोस्। अब नेपाली वीरताको सम्मान जुन हाम्रो देशका लागि शहीद भइसक्नु भएको छ र नेपालका लागि चाहिँ धेरै नै अतुलनीय योगदान पुर्याउनु भएको छ, अब उहाँहरूको लागि हामीले के कस्ता खालको कार्य गर्न सक्छौँ त्यसको बारेमा तपाईँहरूले लेखिराख्नु पर्ने हुन्छ। सो यदि यो च्याप्टर तपाईँले राम्ररी पढ्नु भएको छ भने तपाईँहरूले बुझि नै सक्नु भएको छ होला। अथवा यता हेर्नुहोस् अब उत्तर लेख्दाखेरि अब नेपाली वीरताको सम्मान गर्न आज हामीले यो राष्ट्रलाई शान्ति र समृद्धि के गर्नुपर्छ त सजाउन सक्नुपर्ने हुन्छ। शान्ति हुनु पर्यो र देशलाई विकास हुने खालको अब मार्गतिर चाहिँ के गर्नुपर्छ त डोर्याउनु पर्छ भनेर तपाईँहरूले यसले लेख्न सक्नुहुन्छ। ल त्यसपछि अब चौथो नम्बर रहेको छ हाम्रो त्यहाँ चौथो नम्बरमा चौथो नम्बरको कुरा गर्ने हो भने अब चौथो नम्बरको कुरा गर्ने हो भने यता हुन्छ अब तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् ल अब वर्तमान तथ्याङ्क अनुसार हाल नेपालका कुल जातजाति र मातृभाषीको सङ्ख्या उल्लेख गर्नुहोस्। अब तपाईँलाई अब वर्तमान तथ्याङ्क अनुसार हाल नेपालका कुल जातजाति र मातृभाषीको सङ्ख्या उल्लेख गर्नुहोस् भन्दैछ। सो अब 2078 को तथ्याङ्क अनुसार नेपालमा कुरा गर्ने हो भने अब कुल जातजातिको सङ्ख्या हेर्ने हो भने अब 142वटा पुगिसकेको छ भने अब कुल मातृभाषीको जुन सङ्ख्याको कुरा गर्ने हो भने जम्मै 124वटा अहिले पुगिसकेको छ यो 2078 को जनगणना अनुसार। र जनगणना हेर्ने हो भने हाम्रो प्रत्येक 10-10 वर्षको अन्तरालमा चाहिँ यो जनगणना हुने गर्छ। जस्तै अब अघिल्लो जनगणनाको कुरा गर्ने हो भने 2068 सालमा भएको थियो भने अब हालै सालेको जुन भएको छ हाम्रो जनगणना लकडाउनतिर त्यो 2078 सालमा भएको हो। र अर्को हाम्रो जुन आउँदो जनगणना छ त्यो हाम्रो 2088 सालमा हुन्छ। अहिले पनि छ हाम्रो 5 साल टाइम छ जनगणना हुनको लागि। सो यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब तपाईँहरूलाई हेर्नुहोस् त 5 नम्बरमा अब नेपालको राष्ट्रिय झन्डामा देखिने कुनै एक फरक विशेषता उल्लेख गर्नुहोस्। अब नेपालको झन्डा जुन छ हाम्रो रेक्टेङ्गुलर सेपको, सो यसमा देखिने खालको अब फरक जुन चन्द्र र सूर्य पनि हामी हेर्न सक्छौँ। अब त्यसमा चाहिँ देखिने खालको अब फरक विशेषता उल्लेख तपाईँहरूले गर्न भन्दैछ। सो अब उत्तर लेख्दाखेरि अब चन्द्र र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा डबल तिनकुने आकारको छ भनेर पनि तपाईँहरूले यता यो कुरा लेख्न सक्नुहुन्छ। ल, त्यसपछि छैठौँ नम्बरमा यता हेर्नुहोस्। अब छैठौँ नम्बरमा कुरा गर्ने हो भने अब एक वाक्यमा लुम्बिनी क्षेत्रको महत्त्वपूर्ण विशेषता उल्लेख गर्नुहोस्। अब एक वाक्यमा तपाईँहरूले लुम्बिनी क्षेत्रको महत्त्वपूर्ण विशेषता लेख्न भनिँदैछ। सो यसलाई लेख्दाखेरि अब लुम्बिनी क्षेत्र, सो शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि हो लुम्बिनी। ल, कपिलवस्तु जिल्लामा पर्छ यो। सो यसरी चाहिँ तपाईँहरूले लेख्नुहोला। ल, हाम्रो यो भयो। त्यसपछि अब तपाईँहरूलाई 7 नम्बरमा अब एक वाक्यमा जानकी मन्दिरको विशेषता प्रस्तुत गर्नुहोस्। ल, अब यसलाई लेख्नु हो भने नौलाखा नामले परिचित जानकी मन्दिरमा वास्तुकलाको मिश्रित रूप देख्न सकिन्छ। यो वास्तुकलाको चाहिँ हाम्रो मिश्रित रूपमा यसलाई हामी देख्न सक्छौँ। ल, यसरी नै लेख्नु होला। त्यसपछि यो त भयो हाम्रो, यहाँ हेर्नु न, यो भयो सामान्य ज्ञानका लागि अब अति संक्षिप्त प्रश्न उत्तर चाहिँ भयो। त्यसपछि अब समूह ख संक्षिप्त, जसलाई हामी छोटा प्रश्न उत्तर पनि भन्छौँ। सो यसमा चाहिँ हामीले हेर्ने हो भने सो एक नम्बरमा यता हेर्नुहोस्, अब नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो, यो भनाइलाई पुष्टि गर्नुहोस्। सो यो भनाइलाई हामीले पुष्टि गर्नु पर्यो भने हामीले यसरी यसलाई पुष्टि गर्न सक्छौँ। सो यता हेर्नुहोस्, अब नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो। सो नेपाल एक बहुसांस्कृतिक राष्ट्र हो भन्ने कुरालाई तलको बुँदाद्वारा पुष्टि गर्न सकिन्छ भन्ने कुरा चाहिँ अघि सार्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब विक्रम सम्वत 2078 को तथ्याङ्क अनुसार नेपालमा 142 जाजातिको साझा फुलबारी चाहिँ रहेको छ। यता हेर्नुहोस्, यो 2072 को यता सरी 2078 को जनगणना हेर्ने हो भने यो त्यो तथ्याङ्क अनुसार नेपालमा चाहिँ जम्मै 142 जाजाति रहेको छ, जुन चाहिँ हामी जसलाई साझा फुलबारी चाहिँ भन्न सक्छौँ। सो यी जात यता हेर्नुहोस्, यी जातिका आफ्नै मौलिक वेशभूषा र खानेकुराका फरक स्वादहरू रहेका छन् भने पनि लेख्न सक्नुहुन्छ। त्यसपछि अब ख नम्बरमा राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा 124वटा मातृभाषाहरू प्रचलनमा रहेका छन् र यी भाषा अनुसारका लोकगीत भयो, त्यसपछि लोकबाजाहरू पनि फरक फरक भएका छन् भनेर पनि तपाईँहरूले त लेख्न सक्नुहुन्छ। सो लेख्दै जानुहोला, इम्पोर्टेन्स खालको नै रहेको छ। ल, अब यहाँ हेर्नुहोस् त, अब अर्को घ नम्बरमा 2008 यता हेर्नुहोस् त 2068को तथ्याङ्क अनुसार नेपालमा 10वटा धर्महरू प्रचलनमा आएका छन्। अब यिनै धर्मअनुसार यहाँ हेर्नुहोस्, धर्मअनुसार यहाँ फरक फरक किसिमको सांस्कृतिक विविधता पनि रहेको देखिन्छ। यो हाम्रो हेर्दाखेरि यो 78मा पनि त्यही हो 10वटा धर्म। त्यसपछि अब घ नम्बरमा नेपालमा जाजाति भयो अथवा जाति र धर्मअनुसार विविध किसिमका चाडपर्व भयो, त्यसपछि मेला जात्रा देख्न सकिन्छ। जस्तै दसैँ भयो, तिहार भयो, तिज भयो, शिवरात्रि भयो, रामनवमी भयो, गौरा पर्व, त्यसपछि छठ, होली भयो, लोसार भयो, उधौली उभौली भयो, गाई जात्रा भयो, घोडे जात्रा भयो, इन्द्र जात्रा भयो, मुस्लिमहरूको यता हेर्नुहोस् ईद भयो, क्रिस्चियनहरूको क्रिसमस भयो आदिलाई यसको उदाहरण मान्न सकिन्छ भन्ने कुरा पनि तपाईँहरूले यसमा अब व्याख्या गर्न सक्नुहुन्छ। ल, यसलाई पनि लेखिहाल्नु होला। त्यसपछि अब निष्कर्षमा लेख्ने हो भने अब यिनै विविध कारणले गर्दा नेपाललाई बहुसांस्कृतिक राष्ट्र भनी पुष्टि गर्न सकिन्छ। ल, यसरी चाहिँ यसलाई लेखिराख्नु पर्ने हुन्छ तपाईँहरूलाई। ल, त्यसपछि अब दोस्रो नम्बरमा अब मानव तपाईँ विदेश भ्रमणमा हुनुहुन्छ र त्यहाँको कुनै कार्यक्रममा तपाईँलाई नेपालको चिनारी गराउने अवसर प्राप्त भयो भने नेपालको राष्ट्रिय गौरव बढाउने के के विषयवस्तु प्रस्तुत गर्नुहुन्छ? मान तपाईँ चाहिँ विदेशमा भ्रमण गरिराख्नु भएको छ र तपाईँलाई अब हाम्रै देश नेपालको जुन छ चिनारी गर्ने हामीले अवसर पायौँ भने हामी कुन कुन कुरा र कुन कुन विषयवस्तुलाई हामी त्यहाँ प्रस्तुत गर्न खोज्छौँ त, त्यो तपाईँहरूले लेख्न भन्छ। र यस्तो खालको क्रिएटिभ खालको क्वेसनहरू तपाईँलाई प्राय परीक्षामा पनि आइराखेको नै हुन्छ। सो नेपालको गौरव बढाउन प्रस्तुत गरिने विषयवस्तुहरू। सो मैले विदेशको कुनै कार्यक्रममा नेपालको राष्ट्रिय गौरव बढाउने विषयवस्तु प्रस्तुत गर्ने मौका पाएँ भने अब निम्नानुसारको कार्य गर्नेछु भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। पहिलो रहेको छ हाम्रो राष्ट्रिय झन्डा प्रदर्शन गर्ने। यदि मैले अरू देशमा चाहिँ आफ्नो देशको चाहिँ परिचय अथवा चिनारी गराउनु पर्यो भने सबभन्दा पहिला त म आफ्नो देशको झन्डालाई के गर्छु त अब चिनाउने प्रयास गर्छु। सो सुरुमा म नेपालको झन्डा प्रदर्शन गर्दै यता के गर्छु त अब सुरुमा म नेपालको झन्डा प्रदर्शन गर्दै अब राष्ट्रिय गान गाउने थिएँ। त्यसपछि हाम्रो झन्डाको आकार प्रकार भयो, रङ र चिन्हको बारेमा पनि वर्णन गर्ने थिए, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल, यति चाहिँ लेखिहाल्नु होला। ल, त्यसपछि अब गौतम बुद्धको प्रदर्शन, यता हेर्नुहुन्छ तस्बिर प्रदर्शन। उहाँले अब अरू देशमा चाहिँ आफ्नो देशको चाहिँ पहिचान अथवा चिनारी गराउनु पर्यो भने अब दोस्रो चरणमा म गौतम बुद्धको तस्बिर प्रदर्शन गर्ने थिएँ। त्यसपछि म गौतम बुद्धका अब महत्त्वपूर्ण सन्देश र लुम्बिनीका बारेमा पनि चर्चा गर्ने थिएँ भनेर तपाईँहरूले यता लेखिराख्नु पर्ने हुन्छ। सो लेख्नु होला। ल, त्यसपछि यता हेर्नुहुन्छ अब सगरमाथाको फोटोको प्रदर्शन चाहिँ गर्ने। यता हेर्नुहुन्छ अब पहिलो भयो हाम्रो, यता हेर्नु न, पहिलो भयो हाम्रो राष्ट्रिय झन्डा, त्यसपछि गौतम बुद्धको, त्यसपछि सगरमाथा, यता हेर्नुहुन्छ माउन्ट एभरेस्ट। सो तेस्रो चरणमा यता हेर्नुहुन्छ, तेस्रो चरणमा म विश्वको सर्वोच्च शिखर सगरमाथाको फोटो प्रदर्शन गर्ने थिएँ। यति चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि यसै अब सन्दर्भमा म नेपालका सम्पूर्ण हिमशृङ्खला र यिनको महत्त्वका विषयमा पनि चर्चा गर्ने थिएँ भनेर तपाईँहरूले यता उल्लेख गर्नुहोला। त्यसपछि अब अन्य केही तस्बिर प्रदर्शन गर्ने, अरू अन्य तस्बिरहरू पनि प्रदर्शन गर्ने थिए, त्यसको बारेमा यता लेख्नु पर्छ। यता हेर्नुहुन्छ अन्तिम चरणमा म बहुसांस्कृतिक झल्किने खालको केही तस्बिरहरू प्रदर्शन गर्ने थिएँ र त्यसपछि म त्यहाँ उपस्थित महानुभावहरूलाई नेपाल भ्रमण आउन अनुरोध गर्ने थिएँ। अथवा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ जानकी मन्दिरको बारेमा पनि तपाईँले इन्डिकेट गर्न सक्नुहुन्छ, जुन साह्रै नै राम्रो छ। जानकी मन्दिर हेर्न चाहिँ आउनुहरूले चाहिँ उहाँले दर्शन गर्न सक्नुहुन्छ जानकी मन्दिरमा, त्यो पनि लेख्न सक्नुहुन्छ। ल, अथवा काठमाडौँमा रहेको पशुपतिनाथको मन्दिर, त्यो पनि तपाईँले त्यसको पनि इमेज चाहिँ हेराउन सक्नुहुन्छ, त्यो पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। ल, अब त्यसपछि त हेर्नुहुन्छ अब यसरी नेपालको चिनारी गराउने विषयवस्तुलाई अब क्रमैसँग प्रदर्शन गरेर नेपाल र नेपालीको पहिचान गराउने थिए भनेर तपाईँहरूले निष्कर्षमा लेख्नुपर्ने हुन्छ। र यसरी मैले तपाईँहरूले यो 2 नम्बरको प्रश्न पनि गरिदिएँ, जुन चाहिँ तपाईँहरूले अब अभ्यास गर्न पनि धेरै नै सहयोग पुर्याउनेछ। त्यसपछि तपाईँहरूले अब नोट्सको रूपमा पनि नोट बनाउनलाई पनि यो च्याप्टरबाट धेरै नै महत्त्वपूर्ण योगदान चाहिँ पुग्नेछ। सो त्यहाँनिर हामी वीर नेपालीको सन्तति हौँ, कसैले हाम्रो मान मर्दन गरेमा सो कार्यलाई हामी कदापि स्वीकार्य हुँदैन। यो भनाइप्रति आफ्नो धारणा प्रस्तुत गर्नुहोस्, तपाईँले यता लेख्न भनिँदैछ। सो यता अब हामी वीर नेपालीको सन्तति हौँ, त्यसपछि कसैले हाम्रो मान मर्दन गरेमा, कसैले हामीलाई हानि नोक्सानी गर्न खोजेमा अरू देशको, अब त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त कदापि स्वीकार्य हुँदैनौँ। सो यो भनाइप्रति अब धारणा राख्ने हो भने सो यहाँ हेर्नुहोस्, अब हामी वीर सम्पत्ति, यता हेर्नुहोस्, हामी वीर नेपालीका सन्तति हौँ। सो यता हेर्नुहोस्, अब यसको बारेमा लेख्ने हो भने हामी वीर नेपालीका सन्तति हौँ। पृथ्वीनारायण शाह, बहादुर शाह, त्यसपछि राजेन्द्र लक्ष्मी जस्ता अब राजनेताको नेतृत्वमा, यता हेर्नु, नेतृत्वमा अब देशको रचना भएको हो र हामी यता हेर्नुहोस्, हामी यही गौरवशाली राष्ट्रका नागरिक हो। त्यसपछि भीमसिंह थापा, त्यसपछि अमरसिंह थापा, त्यसपछि भक्ति थापा, त्यसपछि बलभद्र कुँवर, त्यसपछि जस्ता वीर योद्धाको नेतृत्वमा अब यो देशको अस्तित्व जोगिएको हो। त्यसपछि हामी यिनै वीर योद्धाका अब सन्तान हो। सो नेपाल तिब्बत युद्ध, त्यसपछि नेपाल अङ्ग्रेज युद्ध हुँदै हामीले विश्व युद्धमा समेत चमत्कार देखाएका थियो। सो अब यिनै वीर पुर्खाको कारण आज हामी स्वतन्त्र नेपालका नेपाली नागरिक हुन पाएका छौँ। त्यसपछि यता हेर्नुहुन्छ, अब कसैले हाम्रो मान मर्दन गरेमा सो कार्य हामीलाई कदापि स्वीकार्य हुने छैनन्। सो यसका लागि यता हेर्नुहुन्छ, यसका लागि हामी निम्न प्रकारका कार्यहरू गर्न सक्छौँ। सो यता हेर्नुहुन्छ, कोही लेख्न सक्नुहुन्छ, आफ्नो राष्ट्रलाई अहित हुने किसिमका सन्धि सम्झौतामा हस्ताक्षर गर्नु हुँदैन। आफ्नो राष्ट्रलाई चाहिँ अब घात पुग्ने खालको जुन हुन्छ नि, नराम्रो खालको असर पर्ने खालको, त्यस्तो जुन हाम्रो सन्धि सम्झौता भयो त्यसमा चाहिँ हस्ताक्षर चाहिँ गर्नु हुँदैन। त्यसपछि विदेशी ऋणको भारी बोकेर चाहिँ शक्तिशाली राष्ट्रको दास बन्नु हुँदैन। अब अरू देशबाट जुन हुन्छ नि हाम्रो जनताको ऋण, पब्लिक डेट भन्छौँ त्यसलाई हामी इङ्ग्लिसमा, त्यो चाहिँ अब अरू शक्तिशाली राष्ट्रको पनि हामी दास बन्नु हुँदैन भने पनि तपाईँहरूले यता अघि सार्न सक्नुहुन्छ कुराहरू। सो अब यसरी चाहिँ हाम्रो भयो। ल, त्यसपछि यता हेर्नुहुन्छ ग नम्बरमा अब विदेश हस्तक्षेप, यता हेर्नुहुन्छ, विदेश हस्तक्षेपका विरुद्ध सम्पूर्ण दलका नेताहरू एकजुट बन्न सक्नुपर्छ। त्यसपछि यता हेर्नुहुन्छ घ नम्बरमा सीमा सुरक्षाका लागि विशेष प्रबन्ध मिलाएर खुला सिमानालाई नियन्त्रण गर्नुपर्छ। त्यसपछि यसरी हामी वीर नेपालीका सन्तति हौँ र कसैले हाम्रो मानमर्दन गरेमा सो कार्य हामीलाई कदापि स्वीकार्य हुँदैन भन्ने कुरा कहिले भुल्नु हुँदैनन्। ल तपाईँहरूले यसरी तपाईँले जुन माथिको जुन प्रश्न थियो हाम्रो 3 नम्बरको त्यसलाई यसरी चाहिँ समाधान गर्न सक्नुपर्छ। ल त्यसपछि अब चौथो नम्बरमा रहेको छ हाम्रो। सो चौथो नम्बरमा रहेको छ तपाईँले नेपाली भएकोमा गौरव गर्ने कुनै 4 कारण उल्लेख गर्नुहोस्। अब तपाईँ नेपाली हुनुहुन्छ, हुन त म पनि नेपाली हो। अब तपाईँले नेपाली भएकोमा गौरव गर्ने कुनै 4 कारण उल्लेख गर्नुहोस्। सो अब जान्छ अब हामी समग्रमा भन्ने हो भने हामीले नेपाली भएकोमा गौरव गर्नुपर्ने कारण तपाईँहरूले लेख्दाखेरि अब यसरी लेख्न सक्नुहुन्छ। हामीले नेपाली भएकोमा गौरव गर्नुपर्ने धेरै कारणहरू छन्, जसमध्येका प्रमुख कारणलाई अब तलका बुँदामा प्रस्तुत गरिएको छ। त्यसपछि जान्छ अब क नम्बरमा नेपाल वीर पुर्खाले रचना गरेका मुलुक हो र यिनै पुर्खाहरू जान्छ वीर गोर्खालीको नामले विश्व चर्चित बनेका थिए। म यस्ता पुर्खाको सन्तान हुन पाएकोमा गौरवको अनुभव गर्छु। त्यसपछि जान्छ अब ख नम्बरमा, त्यसपछि ख नम्बरमा नेपाललाई प्राकृतिक र सांस्कृतिक सम्पदामा विश्वको सम्पन्न राष्ट्रको सूचीमा राखिन्छ र मलाई अब यस्तो भूस्वर्ग जस्तै अब सुन्दर देशमा जन्मिन पाएकोमा गर्व लाग्छ। त्यसपछि अब ग नम्बरमा नेपाल शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश हो र गौतम बुद्धकै कारण यो देश विश्वका शान्तिप्रेमी नागरिकको पावन भूमि बनेको छ। त्यसपछि मलाई यस्तो पवित्र देशको नागरिक हुन पाएकोमा गौरव लाग्छ। त्यसपछि घ नम्बरमा नेपाल विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको देश हो। सो यो देशमा अब 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू छन् र यस्ता हिमालले मेरो शिर सधैँ उच्च राख्ने गरेको छ। त्यसपछि जान्छ अब यिनै विभिन्न गौरवशाली विषयवस्तुले गर्दा मलाई नेपाल देश र नेपाली जातिप्रति गौरव लाग्छ। ल यसरी चाहिँ तपाईँहरूले लेखिहाल्नुहोला। त्यसपछि यता हेर्छ अब अर्को कुरा गर्ने हो भने अब 5 नम्बरमा सो नेपाललाई विश्वमा चिनाउने हाम्रा राष्ट्रिय गौरवको सूची तयार गरी कुनै एक गौरवको अब परिचय दिनुहोस् र हाम्रो नेपाललाई जुन छ नि विश्वमा चिनाउने खालको राष्ट्रिय गौरवको सूची तयार पार्न भन्दैछ र जसले चाहिँ हाम्रो नेपाललाई चिनाउँछ त्यसको बारेमा तपाईँहरूले चाहिँ अब केही एउटाको बारेमा व्याख्या गरिदिनु पर्ने हुन्छ। सो त्यहाँदेखि अब नेपाललाई विश्वमा चिनाउने राष्ट्रिय गौरवहरू सो पहिलो रहेको छ। त्यहाँदेखि लेख्दाखेरि पहिला यसरी मिलाएर लेख्नु होला। सो नेपाललाई विश्वमा चिनाउने राष्ट्रिय गौरवहरू अब निम्न अनुसार रहेका छन्। सो त्यहाँदेखि पहिलो रहेको छ हाम्रो बहुसांस्कृतिक, त्यसपछि ख नम्बरमा नेपाली जातिको वीरता, त्यसपछि ग नम्बरमा नेपालको राष्ट्रिय झन्डा र घ नम्बरमा राष्ट्रिय गान भयो, त्यसपछि अङ्ग नम्बरमा गौतम बुद्धको जन्मस्थल लुम्बिनी, त्यसपछि च नम्बरमा विश्वको सर्वोच्च शिखर सगरमाथा, त्यसपछि छ नम्बरमा हिन्दूहरूका आराध्य देव पशुपतिनाथ, त्यसपछि जनकपुरमा जानकी मन्दिर आदि तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि मैले यहाँ सगरमाथाको बारेमा वर्णन यहाँ तपाईँहरूले सुनाउँछु, यहाँ गरिएको छ। सो तपाईँले बुझ्नुपर्छ। तपाईँले चाहिँ जनकपुरको पनि वर्णन गर्न सक्नुहुन्छ जानकी मन्दिरको। त्यसपछि तपाईँले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बारेमा पनि व्याख्या गर्न सक्नुहुन्छ। सो यता हेर्नु। सो अब यसको बारेमा म हल्का तपाईँहरूलाई भनिदिन्छु। सो यता हेर्नुहुन्छ, विश्वकी सर्वोच्च शिखर सगरमाथा नेपाली भूमिमा चुलिएको छ। सो सोलुखुम्बु जिल्लामा पर्ने यो हिमाल अब कति रहेको छ त 8848.86 मिटर उचाइसम्म अब चुलिएको छ। सो सन् 1865मा बेलायती सर्वेयर जर्ज एभरेस्टले अब यसको उचाइ पत्ता लगाएका हुन् र त्यसैले यस हिमालको अङ्ग्रेजी नाम माउन्ट एभरेस्ट राखिएको हो। यता बुझ्नुभयो नि कसरी यसको नाम माउन्ट एभरेस्ट हुन गएको छ। सो सन् 1865मा बेलायती सर्वेयर जर्ज एभरेस्ट अब यसको उचाइ पत्ता लगाएका हुन् र त्यसैले चाहिँ के गर्यो त यो जुन हिमाल छ अब हिमालको अङ्ग्रेजी नाम माउन्ट एभरेस्ट राखिएको हो। त्यसपछि सन् अब 1956मा अब इतिहास शिरोमणि बाबुराम आचार्यले यो हिमाललाई सगरमाथा भनी नामाकरण गरेका हुन्। अब सगरमाथा यसको नेपाली नाम सगरमाथा हुनुपर्छ भनेर अब बाबुराम आचार्यले यो हिमाललाई सगरमाथा भनी अब नामाकरण गरेका हुन्। त्यसपछि नेपाली नागरिक अब तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका नागरिक एडमन्ड हिलारीले पहिलो पटक सगरमाथामा पाइला टेकेपछि यसको प्रसिद्धि संसारभर फैलियो र सगरमाथा विश्वभरका पर्यटकका निम्ति आकर्षणको केन्द्र बनेको छ। त्यसपछि अब यसले नेपालको अर्थतन्त्रमा समेत ठुलो योगदान पुर्याएको छ र सगरमाथाको कारण नेपालको शान मान र अब इज्जत संसारभरि फैलिएको छ। ल, यसरी मैले तपाईँहरूलाई अब यो जुन हाम्रो पाठ थियो हाम्रा गौरवहरू, यता हाम्रा राष्ट्रिय गौरवहरू, यसको बारेमा मैले तपाईँहरूले चाहिँ अब अभ्यासमा अब तपाईँहरूलाई काम लाग्न सक्ने अब इम्पोर्टेन्स खालको क्वेसन र अब परीक्षामा आउन सक्ने खालको जति पनि इम्पोर्टेन्स क्वेसनहरू थियो मैले तपाईँहरूलाई बिस्तारै बिस्तारै यसको बारेमा अब विस्तृतमा मैले तपाईँहरूलाई व्याख्या चाहिँ गरेको छु। र कहीँ कतै तपाईँहरूलाई चाहिँ बुझ्न अप्ठ्यारो भयो अथवा मैले नै फास्ट फास्टमा तपाईँहरूले चाहिँ भन्दै गएँ त्यति तपाईँलाई अप्ठ्यारो भएको छ भने तपाईँहरूले भिडियो तल पनि कमेन्ट गर्न सक्नुहुन्छ कि सर मलाई फेरि बुझाइदिनुहोस्, म तपाईँहरूलाई चाहिँ कमेन्टमा नै रिप्लाई दिने चाहिँ प्रयास गर्छु। सो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले यसरी नै अरू भिडियोहरू चाहिँ हेर्नुहोला र तपाईँले चाहिँ यस च्यानलसँग चाहिँ जोडिनु होला, किनभने म तपाईँहरूको लागि चाहिँ अब यस्तै खालको अब अरू सब्जेक्टको पनि सामाजिक भयो, तपाईँहरूको लागि नेपाली भयो, इङ्ग्लिस भयो, अरू सब्जेक्टहरूको पनि म तपाईँहरूलाई अब सेट सल्युसनहरू पनि केही दिनपछि म तपाईँहरूको लागि चाहिँ लिएर आउने नै छु। सो तपाईँहरूले यस च्यानलसँग चाहिँ जोड्न सक्नुहुन्छ र तपाईँहरूले यस च्यानलबाट आफ्नो अध्ययन सामग्रीहरू थुप्रै नै अध्ययन सामग्रीहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। सो यस्तै चाहिँ तपाईँलाई बुझिदिनु पर्ने हुन्छ र तपाईँहरूले चाहिँ अब यति भइसकेपछि तपाईँहरूले ल अब तपाईँको पनि दिन शुभ रहोस् भन्दै अब यति कामना गर्दै अब म भिडियोबाट बिदा लिन चाहन्छु र म भेट्छु तपाईँहरूलाई यस्तै खालको नयाँ भिडियोमा। ल त विद्यार्थी बहिनीहरू, thank you.